प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित। नागरिकले उचित मूल्यमा औषधि पाउने वातावरण तयार गर्ने स्वास्थ्य मन्त्री पौडेलको दावी। काठमाडौँमा प्रहरीले चलायो भारतीय नागरिकमाथि 7 राउन्ड गोली। घटनाको पूरा विवरण आजकै समाचारमा। विरोध प्रदर्शनका कारण तनाव बढेपछि ट्रम्पद्वारा लस एन्जलसमा थप 2000 सैनिक तैनात। यो सँगै लस एन्जलसमा तैनात हुने सैनिकको संख्या 4000 पुग्यो। ट्रम्प विरुद्ध लस एन्जलसका गभर्नरले हाले मुद्दा। अमेरिकाले युक्रेनलाई दिने भनेको 20,000 मिसाइल मध्यपूर्व पठाएको खुलासा। युक्रेनलाई लाग्यो निकै ठूलो झट्का। नेकपा एमालेका अध्यक्षले आफूलाई गुटबन्दी गरेर हिँडेको भन्न नमिल्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको टिप्पणी। आफू कुनै व्यक्तिगत आकांक्षाले सक्रिय राजनीतिमा आउन नखोजेको गरिन् दाबी। आफ्ना पुराना कार्यकर्ताहरूसँग भेटघाट गर्न एमालेका नेताहरूसँग अनुमति लिइरहन नपर्ने गरिन् टिप्पणी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एकैचोटि दुई ठूला झट्का लागे। एकातिर भ्रष्टाचार मुद्दा, अर्कातिर पार्टीमा पहिरो जाने संकेत। गायिका रचना रिमालको स्वास्थ्यमा देखियो समस्या। नेपाली सेनाको हेलिकप्टरबाट गरियो उद्धार। बङ्गलादेशमा अन्तरिम सरकार प्रमुख युनुस विरुद्ध प्रदर्शन तीव्र, ढाकामा निषेधाज्ञा जारी। रुसले आक्रमण गर्ने डरले पुरानो बङ्कर प्रणालीमा सुधार गर्दै जर्मनी। नेपाली भाषा साहित्यका 13वटा कृति चिनिया भाषामा अनुवाद हुँदै। एआईको विकासका लागि एआई नीति 2025 को तयारी पूरा भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिए जानकारी। गैर आवासीय मधेसी सङ्घ कतारको महाधिवेशन सम्पन्न। र विश्वमै सबैभन्दा बढी फलोवर्स भएका टिकटक स्टार खाबी लेमलाई अमेरिकी अध्यागमनले गर्यो डिपोर्ट। पुरुष सहकर्मीको पाइन्ट तानेकोमा दक्षिण कोरियाली महिलालाई $2100 जरिमाना। गाजाका विद्यालय धार्मिक स्थलहरूमा आक्रमण गर्दा इजरायलले विनाश गरेको राष्ट्रसङ्घका विज्ञहरूको आरोप। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। दक्षिण कोरियामा आफ्ना एक पुरुष सहकर्मीको प्यान्ट र भित्री वस्त्र उनीहरूका अन्य साथीहरूको सामान्य दुर्घटनावश तानेकोमा एक महिलालाई अदालतले यौन दुर्व्यवहारको निम्ति जरिमाना गराएको छ। अन्दाजी 50 वर्षकी उक्त महिलालाई $2,100 बराबर जरिमानाका साथै 8 घण्टाको यौन हिंसा रोकथाम प्रशिक्षण कला लिन अदालतले आदेश दिएको छ। उक्त घटना गत अक्टोबरमा उत्तरपूर्वी ग्वाङबन प्रान्तमा रहेको एक रेस्टुरेन्टको भान्सा कोठामा भएको थियो। चुन्चन डिस्ट्रिक्ट कोर्टले आफूले 20 वर्ष हाराहारीका सहकर्मीलाई जिस्क्याउने उद्देश्यले मात्र त्यसो गरेको भन्ने महिलाको जिकिरलाई अस्वीकार गरेको छ। तर ती महिलाको विगतमा कुनै आपराधिक रेकर्ड नभएको र तिनले पछुतो गरेको विषयलाई आफूले ध्यान दिएको अदालतले जनाएको छ। न्यायाधीशका अनुसार ती महिलाले उक्त पुरुष र तिनका आमाबाबु सामु घुँडा टेकेर माफी मागेकी थिइन्। सामान्य जिस्क्याउन खोजेको घटनालाई उनीहरूले ज्यादा सजाय दिएको जस्तो लाग्यो। अदालतको आदेशप्रति टिप्पणी गर्दै जोसन दैनिक पत्रिकाको समाचारमा एकजनाले बताएका छन्। अर्का पाठकले चाहिँ विमति जनाए, यो जरिमाना धेरै हुँदै होइन, किन यसरी अरूलाई जिस्क्याउने, के तपाईँ यो सामान्य जिस्किएको जस्तो लाग्यो? टोखामा गोली चल्दा दुईजना घाइते भएका छन्। मङ्गलबार दिउँसो ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध रहेको आशंकामा प्रहरीले एउटा समूहलाई पछ्याउने क्रममा गोली चलेको हो। लागु औषध कारोबारीलाई नियन्त्रणमा लिनको निम्ति गोली चलाइएको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख एसएसपी कृष्ण प्रसाद कोइरालाले बताएका छन्। दुईजना घाइते भएको उनले बताएका छन्। उनीहरूलाई उपचारको लागि अस्पताल लगिँदैछ। घाइतेको नाम भने खुलाइएको छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाले युक्रेनलाई दिने भनेको 20,000 मिसाइल मध्यपूर्व पठाएको आरोप लगाएका छन्। उनले मिसाइल युक्रेन पठाउने सम्बन्धमा तत्कालीन जो बाइडेन प्रशासनसँग सम्झौता भएको तर डोनाल्ड ट्रम्प प्रशासनले मध्यपूर्वतर्फ डाइभर्ट गरेको बताएका छन्। यसअघि युक्रेनको राजधानी किभमा एबिसी न्युजका संवाददाताहरूसँग कुरा गर्दै उनले भनेका थिए, अमेरिकाको सहयोग बिना हामीले धेरै हार्ने मात्र हो। रुसले युक्रेन विरुद्ध ड्रोन आक्रमण थालेका बेला अमेरिकाले ठूलो सङ्ख्यामा मिसाइल डाइभर्ट गरिदिएको हो। रुसले आइतबार राति मात्र 479 ड्रोन र 20वटा मिसाइलले आक्रमण गरेको थियो। गत हप्ता मात्र युक्रेन आक्रमणपछि रुसले आक्रमणलाई तीव्र पारेको छ। गत हप्ताको युक्रेनको आक्रमणपछि रुसले आक्रमणलाई तीव्र पारेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले एआईको विकासको लागि एआईको नीति 2025 को तयारी पूरा गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले एआईको नीति 2025 को तयारी पूरा भएको र अब मन्त्री परिषदको बैठकबाट पारित हुन मात्र बाँकी रहेको भन्दै उक्त नीतिले नेपालको लागि नैतिक आदर्श आधार पारिस्थितिक प्रणाली सुनिश्चित गर्ने बताएका छन्। उनले भने, भविष्य केन्द्रित र जनताको हितमा काम गर्न नेपालको धारणा एकदमै स्पष्ट रहेको छ। सरकारले एआईको विकासको लागि एआईको नीति 2025 को तयारी पूरा गरेको छ र अब मन्त्री परिषदको बैठकबाट पारित हुन मात्र बाँकी रहेको छ। नीतिले नेपालको लागि नैतिक आदर्श आधार पारिस्थितिक प्रणाली सुनिश्चित गर्छ। यस्तै उनले IT र सूचना प्रविधि पारिस्थितिक प्रणालीको निर्माण गर्न हरेक प्रदेशमा IT company खोलेर IT hub बनाउने पनि बताएका छन्। शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, आर्थिक उद्योग र सरकारलाई पूर्ण रूपान्तरण गर्नको लागि पनि सरकारले पहल गरेको उनको भनाइरहेको छ। रुसले आक्रमण गर्ने डरले पुरानो बङ्कर प्रणालीमा जर्मनीले सुधार गर्न लागेको छ। आक्रमणको स्थितिमा नागरिकलाई सुरक्षा प्रदान गर्न जिम्मेवार सङ्घीय एजेन्सीका प्रमुखले जर्मनीको पुरानो र जीर्ण बङ्कर नेटवर्कमा ठूलो सुधार आवश्यक भएको बताएको सीएनएनले जनाएको छ। सङ्घीय नागरिक सुरक्षा र विपत्ति राहत एजेन्सीका अध्यक्ष राल्फ टेस्लरले एक जर्मन पत्रिकालाई दिएको अन्तर्वार्तामा भने, लामो समयसम्म जर्मनीमा यो विश्वास व्यापक थियो कि हामीले युद्धको तयारी गर्न आवश्यक छैन। अब त्यो धारणा परिवर्तन भएको छ। हामी युरोपमा ठूलो आक्रमणको जोखिमबारे चिन्तित रहेका छौँ। टेस्लरको यो भनाइले रुसले 4 वर्षभित्र युरोपमा फेरि आक्रमण गर्ने प्रयास गर्न सक्छ भन्ने युरोपभर फैलिएको वास्तविक डरलाई प्रतिनिधित्व गर्छ। यो अवधिलाई रुसले युक्रेनमा लामो र रक्तरञ्जित युद्धपछि पुनः सैन्य शक्ति जुटाउन आवश्यक न्यूनतम समय मानिन्छ। उक्त पत्रिकाका अनुसार जर्मनीमा अहिले 580 मात्र बङ्कर रहेका छन्। तीमध्ये धेरै चालु अवस्थामा छैनन्। यो सङ्ख्या शीतयुद्धकालीन 2000 बङ्करको तुलनामा निकै कम हो। हाल जर्मन जनसङ्ख्याको 5%ले आक्रमण भएमा बङ्करभित्र शरण लिन सक्ने बताइएको छ। जर्मनीको जनसङ्ख्या लगभग 8 करोड 30 लाख रहेको छ। नागरिक सुरक्षा एजेन्सी प्रमुखले सुरुङ, मेट्रो स्टेसन, भूमिगत ग्यारेज र सार्वजनिक भवनको अन्डरग्राउन्डलाई उन्नत बनाएर 10 लाख भूमिगत आश्रयस्थल चाँडो सिर्जना गर्ने र राष्ट्रिय साइरन एवं सूचना प्रणाली विस्तार गरिने बताएका छन्। बङ्गलादेशमा अन्तरिम सरकार प्रमुख डाक्टर मोहम्मद युनुस विरुद्धको विरोध प्रदर्शन तीव्र बन्दै गएको छ। विपक्षी दलहरू, सरकारी कर्मचारी, शिक्षक र सेनामा समेत असन्तुष्टि बढिरहेका बेला राजधानी ढाकाको केन्द्रमा र्याली, विरोध प्रदर्शन र सार्वजनिक सभाहरूमा अनिश्चितकालीन प्रतिबन्ध लगाइएको छ। ढाका महानगरीय प्रहरीले युनुसको सरकारी निवास जमुना गेस्ट हाउस र बङ्गलादेश सचिवालय वरपरको क्षेत्र पूर्ण रूपमा सिल गरेको छ। यो कदम सचिवालयका अधिकारी र कर्मचारीहरूले सरकारको अध्यादेशको विरोध गरिरहेका बेला चालिएको हो। डीएमपी आयुक्त एसएम सज्जन अलीले सार्वजनिक व्यवस्था र अन्तरिम प्रमुख सल्लाहकार मोहम्मद युनुसको सुरक्षा सुनिश्चित गर्न प्रतिबन्ध लगाइएको बताएका छन्। यसअघि मे 10 मा पनि सरकारी भवनहरूको सुरक्षाका लागि सीमा सुरक्षा बल र प्रहरी स्वाट टोलीहरू खटाइएको थियो। हाल ईद बिदाका कारण आन्दोलन केही मत्थर भए पनि सरकारी कर्मचारीहरूले जुन 15 भित्र माग पूरा नभए देशभरका सरकारी कार्यालयहरूमा बृहत आन्दोलन गर्ने चेतावनी दिएका छन्। बङ्गलादेश सचिवालय अधिकारी कर्मचारी एकता मञ्चका सहअध्यक्ष नुरुल इस्लामले आन्दोलन अझ तीव्र हुने बताएका छन्। तलब वृद्धि लगायतका माग राख्दै देशभरका हजारौं प्राथमिक विद्यालयका शिक्षकहरू पनि अनिश्चितकालीन हडतालमा रहेका छन्। अगस्त 2024मा सत्तामा आएको युनुसको अन्तरिम सरकारलाई विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टीले घेराबन्दी गरिरहेको छ र चाँडो चुनावको समयसीमा तोक्न माग गरिरहेको छ। सेना प्रमुख उकार उज जमानले पनि डिसेम्बर 2025 सम्ममा चुनाव गराउन सुझाव दिएका छन्। तर युनुसले अप्रिल 2026मा चुनाव गराउने सङ्केत दिएकाले उनको सत्तामा रहने मनसायमाथि प्रश्न उठिरहेको छ। राजनीतिक दलहरूबीच सहमतिको अभावका कारण काम गर्न कठिनाई भएको महसुस गर्दै युनुसले राजीनामा दिने विषयमा सोचिरहेको बीबीसी बङ्गाला सेवाले जनाएको छ। विद्यार्थी नेतृत्वको एक नेतालाई उद्धृत गर्दै बीबीसीले युनुसले राजनैतिक सहमति नभएसम्म काम गर्न नसक्ने आशंका व्यक्त गरेको उल्लेख गरेको छ। यसैबीच म्यानमारमा रहेको राखिन मानवीय करिडोर निर्माण गर्ने भनिएको योजनालाई लिएर सरकार र सेनाबीच मतभेद देखिएको छ। विदेश सल्लाहकार तौहिद हुसेनले अमेरिकाले प्रस्ताव गरेको राखिन करिडोरमा अन्तरिम सरकार सहमत भएको घोषणा गरेपछि असन्तुष्टि व्यक्त गरेको छ। सेना प्रमुख वकारले यसलाई रक्तपातपूर्ण करिडोर भन्दै सार्वभौम सत्तामा आँच आउने कुनै पनि गतिविधि स्वीकार्य नहुने चेतावनी दिएका छन्। यसपछि यौन सरकारले कुनै पनि सम्झौतामा हस्ताक्षर नभएको भन्दै पछि हटेको थियो। समग्रमा बङ्गलादेशमा अन्तरिम सरकार राजनीतिक दबाव, कर्मचारी र शिक्षकहरूको आन्दोलन तथा सेनासँगको मतभेद जस्ता विभिन्न चुनौतीले घेरिएको देखिन्छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। मंगलबार बसेको समितिको बैठकले उक्त विधेयक पारित गरेको हो। मंगलबार करिब 5 घण्टा बसेको समितिको बैठकले नागरिक विधेयक पारित गरेको सभापति रामहरि खतिवड़ाले बताएका छन्। उनले सर्वसहमतिबाट विधेयक पारित गराउन सहयोग गर्ने सांसदहरूलाई धन्यवाद दिएका छन्। समितिबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई छिट्टै संसदमा पेश गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल समक्ष औषधिको मूल्यबारे सुझाव दिन गठित समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ। स्वास्थ्य मन्त्रालयमा आयोजित कार्यक्रममा समितिका संयोजक डाक्टर पोषराज पाण्डेले प्रतिवेदन प्रस्तुत गर्दै हरेक 2 वर्षमा मूल्य समायोजनका लागि सुझाव दिएको बताएका छन्। प्रतिवेदन ग्रहण गर्दै मन्त्री पौडेलले लामो समयसम्म औषधिको मूल्यमाथि गहन रूपमा अध्ययन नहुँदा कतिपयको मूल्य बढी भएको हुन सक्ने देखिएकाले समायोजनका लागि समिति गठन गरेको बताएका छन्। स्वास्थ्य मन्त्रीको निजी सचिवालयका अनुसार प्रतिवेदनका माध्यमबाट औषधिको गुणस्तर सुधार, व्यवस्थापन र सुशासन कायम गर्न मद्दत पुग्ने विश्वास मन्त्री पौडेलले व्यक्त गरे। उनले उचित मूल्यमा औषधि प्राप्त गर्ने वातावरण बनाउन तयार पार्न आफू क्रियाशील रहेको बताउँदै प्राप्त सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरे। स्वास्थ्य मन्त्रालयका सचिव दिल्लीराम शर्माले प्रतिवेदन कार्यान्वयनमा स्वास्थ्य मन्त्रालय अन्तर्गतका सबै निकायको सक्रिय सहयोग अपरिहार्य रहेको बताएका छन्। नेपाल टेलिकमले कम्पनीको प्रवक्ताको जिम्मेवारी रविन्द्र मानन्धरलाई दिएको छ। टेलिकमले मंगलबार दिउँसो एक प्रेस नोट जारी गर्दै नेपाल टेलिकमको केन्द्रीय कार्यालय स्थित प्रमुख व्यावसायिक अधिकृतको कार्यालयमा कार्यरत प्रबन्धक रविन्द्र मानन्धरलाई कम्पनीको प्रवक्ता तोकेको जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार लस एन्जलसमा भइरहेको विरोध प्रदर्शन रोक्न 2000 राष्ट्रिय गार्डहरू तैनात गर्न आदेश दिएका छन्। थप 2000 राष्ट्रिय गार्डहरू लस एन्जलसमा पठाउन लागेको पेन्टागनका मुख्य प्रवक्ता सिन पोर्नेलले भनेका छन्। राष्ट्रपतिको आदेशमा रक्षा विभागले थप 2000 क्यालिफोर्निया राष्ट्रिय गार्ड सैनिकहरूलाई ड्युटीमा बोलाएको छ ताकि तिनीहरूले आइसिईको मद्दत गर्न सकुन् र सङ्घीय कानुन प्रवर्तन अधिकारीहरूलाई आफ्नो काम सुरक्षित रूपमा गर्न मद्दत गर्न सकुन्, उनले भने। यसअघि आइतबार ट्रम्पले यी विरोध प्रदर्शनहरू रोक्न लस एन्जलसमा 2000 राष्ट्रिय गार्ड सैनिकहरू तैनात गर्न आदेश दिएका थिए। यसको अर्थ अब त्यहाँ तैनात गरिएको राष्ट्रिय गार्डहरूको सङ्ख्या 4000 पुगेको छ। अमेरिकी अध्यागमन एजेन्सीले अवैध आप्रवासीहरूमाथि गरेको छापामारी विरुद्ध क्यालिफोर्नियाको लस एन्जलसमा लगातार 4 दिनदेखि विरोध प्रदर्शन जारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीहरूलाई रुचि अनुसारको विषय पढ्न दिनुपर्ने बताएका छन्। यदि उसले रोजेको विषय पढ्न पायो भने आफ्नो प्रतिभा अनुसारको काम गर्न सक्छ। राजर्षि जनक विश्वविद्यालय जनकपुरको दीक्षान्त समारोहलाई मंगलबार सम्बोधन गर्दै उनले भने, रुचिको विषय पढेर प्रतिभा देखाउन विद्यार्थीहरूलाई उनले सुझाव दिए। विश्वविद्यालयको कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले राजर्षि जनक विश्वविद्यालयमा पढेका विद्यार्थी हरेक ठाउँमा पूर्ण हुनुपर्नेमा जोड दिए। जनकपुर ज्ञानको भूमि भएको चर्चा गर्दै विश्वविद्यालयले जुनसुकै ठाउँमा पनि आफ्नो प्रतिभा देखाउन सफल हुने उनले बताए। सरकारले विश्वविद्यालयको लागि काम गरिरहेको समेत बताएका छन्। गायिका रचना रिमाल अस्पताल भर्ना भएकी छन्। रिमाल काठमाडौँको ह्याम्स अस्पतालमा भर्ना भएकी हुन्। साङ्गीतिक कार्यक्रमको सिलसिलामा रुकुम पश्चिम पुगेकी उनको स्वास्थ्यमा अचानक समस्या देखिएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको थियो। मंगलबार बिहान उनलाई नेपालगञ्जबाट काठमाडौँ ल्याइएको हो। रिमाल सानीभेरीको बेलटापुमा जारी महोत्सवमा प्रस्तुति दिन पुगेकी थिइन्, तर अचानक स्वास्थ्यमा समस्या देखिएपछि सेनाको हेलिकप्टर मार्फत उपचारको लागि नेपालगञ्ज लगिएको थियो। नेपाली साहित्यका 13वटा कृति चिनिया भाषामा अनुवाद गरी चीनमा बिक्री वितरणका लागि छनौट गरिएको छ। नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र जनवादी गणतन्त्र चीनको नेसनल एडमिनिस्ट्रेसन अफ प्रेस एन्ड पब्लिकेसन बीच दुई देशका शास्त्रीय ग्रन्थ अनुवाद एवं प्रकाशन सम्बन्धी भएको द्विपक्षीय समझदारी पत्र अनुरूप नेपाली साहित्यका 13वटा कृति छनौट भएको नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनराज प्रसाद सुवेदीले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको 2080 सालमा भएको भ्रमणका क्रममा नेपालको संस्कृति मन्त्रालय र चीनको पब्लिकेसन बीच सम्झौता भएको थियो। सम्झौता अनुसार लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रह, दौलत विक्रम विष्टको चपाइएका अनुहार, भीष्म उप्रेतीको हिमाल शेर्पा र यति, बाबुराम आचार्यको नेपालको संक्षिप्त वृत्तान्त, डाक्टर हर्क गुरुङको मैले देखेको नेपाल, ध्रुवचन्द्र गौतमको अलिखित, डाक्टर राजु अधिकारीको यस्तो होस जीवनशैली, सरु भक्तको चुली, सुलोचना मानन्धरको जीवनबाट जीवन सिकौँ, सत्यमोहन जोशीको कलाकार अरण्यको, मन्जुको जाने होइन दाई आलापोट, जनकलाल शर्माको हाम्रो समाज एक अध्ययन र डोरबहादुर विष्टको सबै जातको फुलबारी छनौटमा परेको प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर सुवेदीले बताएका छन्। यसैगरी चिनिया 13वटा पुस्तक पनि नेपाली भाषामा अनुवाद गरी प्रकाशनका लागि छनौट गरिएको छ। पुस्तक अनुवादन गर्न नेपाल चीन संयुक्त विज्ञ समिति पनि गठन भएको छ। त्यसको अध्यक्ष प्रतिष्ठानका कुलपति भूपाल राई रहेका छन्। यसैगरी सदस्यहरूमा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी रहेको बुझिएको छ। यसैगरी अनुवादको सचिवालय संयोजकमा डाक्टर सुनिल प्रजापति चिनिया भाषा विज्ञ, सदस्यमा सबिना महर्जन चिनिया अनुवादक र प्रतिष्ठानका अधिकृत रविन्द्र तिमिल्सेना रहेको बताइएको छ। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युजमले डोनाल्ड ट्रम्प प्रशासनमाथि कडा आलोचना गर्दै बिना अनुमति लस एन्जलसमा नेसनल गार्ड तैनाथी गरिएकाले अदालतमा मुद्दा हाल्ने बताएका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै गभर्नर न्युजमले डोनाल्ड ट्रम्पले जे चाहेका थिए अहिले त्यो भइरहेको बताएको बीबीसीले बताएको छ। राष्ट्रपति ट्रम्पले स्थिति बिगार्ने काम गरेको आरोप लगाउँदै गभर्नर न्युजमले अवैध रूपमा नेसनल गार्ड पठाएको आरोप लगाएका छन्। उनले यसअघि नै यो कदमलाई असंवैधानिक भनेका थिए। शनिबार क्यालिफोर्नियामा इमिग्रेसन र सीमा सुरक्षा परिवर्तनका कदमहरू विरुद्ध प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। त्यही बेला ट्रम्प प्रशासनले गभर्नर न्युजमको आपत्तिमा व्यवस्था गर्दै 2000 जना नेसनल गार्ड तैनाथ गरेको थियो। यसैबीच अमेरिकी रक्षा मन्त्री पिट हेगसेथका अनुसार नेसनल गार्ड तैनाथीलाई समर्थन गर्न अमेरिकी मरिनहरूलाई पनि उच्च सतर्कतामा राखिएको खबरमा उल्लेख रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्षले आफूलाई गुटबन्दी गरेर हिँडेको भन्नै नमिल्ने टिप्पणी गरेकी छन्। मंगलबार बिहान विराटनगर विमानस्थलमा पत्रकारले तपाईलाई त एमाले अध्यक्ष ओलीले गुटबन्दी गर्दै हिँडेको भनी आरोप लगाउनु भएको छ नि भनेर प्रश्न गर्दा पूर्व राष्ट्रपति भण्डारीले आफूले त्यस्तो कहिल्यै नगरेको दावी गरेकी हुन्। यो क्रममा उनले एमाले अध्यक्ष ओलीका पछिल्ला अभिव्यक्ति आफूलाई नै ताकेर नभएको जिकिर गरिन्। उनले भनिन्, नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीज्यूले जे भन्नुभयो त्यो मलाई नै तोकेर ताकेर भन्नुभयो होला भन्ने मलाई लाग्दैन। अनि पत्रकारले सोधेका थिए, लक्षित चाहिँ कसलाई हो त? जवाफमा भण्डारीले भनिन्, म कहिले गुटबन्दी नगरेर मूलधारको राजनीति गरिरहेको मान्छे, उहाँले त्यसो भन्नै मिल्दैन। मलाई तपाईहरूको गलत अर्थ होला भन्ने लाग्छ। सक्रिय राजनीतिमा आउँदा म अध्यक्ष हुने कुरा अरू आकांक्षीहरूलाई मनमा केही प्रश्न उठाएका हुन सक्छ, त्यसलाई भनेको हो कि? उनले आफू कुनै व्यक्तिगत आकांक्षाले सक्रिय राजनीतिमा आउन खोजेको नभई राष्ट्रिय हितको लागि काम गरिरहेको दावी पनि गरिन्। उनले भनिन्, मैले त्यस्तो व्यक्तिगत आकांक्षा राखेको छैन, म चाहिँ राष्ट्रिय आकांक्षा पूरा गर्न जहाँ जसरी काम गर्ने हो। मलाई चाहिँ के लाग्छ भने हाम्रा आदरणीय अध्यक्षज्यूले विद्या भण्डारीलाई नै प्रतिस्पर्धी देखेर पछिल्ला धारणाहरू व्यक्त गरिरहनु भएको छ भन्ने मलाई चाहिँ पटक्कै लाग्दैन। मलाई के लाग्छ भने महाधिवेशन आउँछ, तिमीहरू चिन्ता नगर, हामी मिलाएर गर्छौँ भनेर कार्यकर्तालाई आश्वस्त पार्न खोज्नु भएको हुन सक्छ। यस्तै पूर्व राष्ट्रपति भण्डारीले देशभित्र घुमफिर र भेटघाट गर्न एमाले वा एमालेका नेताहरूसँग अनुमति लिइरहन नपर्ने टिप्पणी पनि गरेकी छन्। राष्ट्रपति हुनुभन्दा पहिले सङ्गठित सदस्यता लिनुभन्दा पहिले नै पार्टीमा काम गरेको चिनजान ठुलै रहेको छ। पार्टीमा त्यसरी परिचित भएको नेताले कार्यक्रमहरूमा मलाई बोलाउनु स्वाभाविकै हुन्छ। उनले भनिन्, मैले पनि समाजसँग साक्षात्कार गर्नै पर्यो, भेटघाट गर्नै पर्यो। के छ जनताको विचार आकांक्षाहरू, नयाँ पुस्ता के चाहन्छन् त्यसलाई पूरा गर्न मैले सुरुमै भने राष्ट्रिय आकांक्षालाई साकार बनाउन हामी लाग्नुपर्छ, त्यो हाम्रो परम कर्तव्य हो।
त्यसका लागि हामीले बाँचुन्जेल सङ्घर्ष गर्नुपर्छ। नयाँ पुस्ताका लागि, देशका लागि। त्यस हिसाबले देशभित्र घुमफिर गर्न मैले नेकपा एमालेका कमिटी र नेताहरूसँग अनुमति लिइरहनु पर्दैन। फरक प्रसङ्गमा पूर्व राष्ट्रपति भण्डारीले पार्टी पार्टी बीचमै अविश्वास भएकाले वामपन्थी एकता सम्भव नभएको धारणा पनि राखिन्। वाम एकताको पहिलेदेखि नै चर्चा परिचर्चा हुँदै आएको छ। उनले भनिन्, समयको आवश्यकताले हुने कुरा चाहिँ हो, तर वाम एकता गरे पनि अहिलेसम्म टिकेको छैन। एमाले विभाजन गरी एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल सक्रिय राजनीतिको उत्तरार्धमा रहेका छन्। उत्तरार्धमा यसकारण कि अब नेपाल अदालतबाट भ्रष्टाचारी ठहर हुन् कि सफाई पाउन्, तर सक्रिय राजनीति उनका लागि टाढाको विषय बनेको छ। पतञ्जलि योगपीठलाई हदबन्दी छुटमा जग्गा खरिद गर्न दिनुका साथै तत्कालै बिक्री गर्न दिने 12 वर्ष अघिको उनी नेतृत्वको मन्त्री परिषद बैठकको निर्णय अहिले आएर अभिशाप बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी स्वतः सांसद पदबाट निलम्बित भएका छन्। अब उनले पार्टी नेतृत्व पनि कार्यवाहकका रूपमा अरूलाई दिनुपर्ने हो, तर नेपालले वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई कार्यवाहक दिन सकेका छैनन्। कारण हो पार्टीमा पहिरो जाने भए, त्यही भएर उनले कार्यवाहकको जिम्मेवारी दिन नसकेका हुन्। अख्तियारले गत बिहिबार मुद्दा दायर गर्दा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे सहितका नेताहरूले राजनीतिक प्रतिशोध साधिएको मात्र भनेनन्, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै प्रश्न उठाए। तर त्यही दिन बीबीसी नेपाली सेवासँग कुरा गरेका सम्मानित नेता झलनाथ खनालको ठिक उल्टो प्रतिक्रिया आयो। खनालले संवैधानिक निकायले गरेको काममाथि प्रश्न उठाउन नमिल्ने बताइदिए। खासमा एकीकृत समाजवादीमा दुई गुट रहेको छ। खनाल पछिल्लो पटक एमालेतिर ढल्किएका छन्। एमालेमा समावेश हुनुपर्ने मतमा रहेका खनालको यो अभिव्यक्तिले नेपाल झनै डराएका छन्, किनकि अहिले वरिष्ठ उपाध्यक्षका हैसियतले पाण्डेले कार्यवाहकको जिम्मेवारी त पाउँछन् नै, तर उनलाई एउटा समूहले स्वीकार गर्दैन। माधवको मुद्दा के हुन्छ त्यो अदालतबाट छिनोफानो होला, तर त्यसअघि पार्टी विभाजन हुन सक्ने भए पनि रहेको छ। 2078 भदौ 2 गते नेपालले एमाले विभाजित गर्दै आफ्नो नेतृत्वमा एकीकृत समाजवादी गठन गरेका थिए। एकीकृत समाजवादी 10 सिट सहित प्रतिनिधि सभामा रहेको छ। उपाध्यक्षमा पराजित भएपछि रामकुमारी झाँक्री, रामचन्द्र झा र केशवलाल श्रेष्ठ, उपमहासचिवमा पराजित अमरबहादुर थापा, जीवनबहादुर श्रेष्ठ लगायतका नेताहरू अहिले पार्टीमा असन्तुष्ट छन्। त्यस्तै प्रेम आलेले त नेतृत्वमाथि धावा बोलिरहेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले एमाले बामाले हुँदै झोलेमा झर्दै गरेको तथ्य स्पष्ट भएको टिप्पणी गरेका छन्। एमालेको विद्यार्थी संगठन अनेरा सोभिउको 24औं महाधिवेशनमा नेतृत्व चयन प्रक्रियाको सन्दर्भलाई लिएर रावलले यस्तो टिप्पणी गरेका हुन्। विभिन्न पदमा उम्मेद्वार भई प्रतिस्पर्धामा जान हुन इच्छुकहरूलाई दलका नेताबाट मौखिक र लिखित रूपमा दबाब र धम्की दिँदै पदाधिकारीको नाम पार्टी नेताले नै घोषणा गर्दा त्यस विरुद्ध नाराबाजी भएपछि चुनावको कार्यक्रम प्रकाशित गरिएछ। यसले साँच्चै एमाले बामाले हुँदै झोलामा झर्दै रहेछ भन्ने तथ्य स्पष्ट हुन्छ, उनले भनेका छन्। उनले पार्टीमा काम गर्दै गर्दा एमाले यहाँसम्म झर्छ भनेर कल्पना समेत नगरेको बताएका छन्। म लगायतको अनेरा सोभिउ एकताको पाँचौंको स्थापना गर्दा तथा लामो समय दलमा काम गर्दा उक्त प्रकारको संगठन बामाले र झोले स्वार्थी झुण्डमा झर्ला भनेर कल्पनासम्म पनि गरेको थिएनौँ, उनले भनेका छन्। अनेरा सोभिउको जारी महाधिवेशनमा नेतृत्व चयनका लागि पार्टी नेताहरू हाबी भएका छन्। यसपछि विद्यार्थी नेताहरूले आफ्नो नेतृत्व निर्वाचन मार्फत आफैले चुन्न पाउनुपर्ने भन्दै नाराबाजी समेत गरेका छन्। यही सन्दर्भमा रावलले यस्तो बताएका हुन्। गैर आवासीय मधेसी सङ्घ कतारको छैठौँ महाधिवेशन दोहामा सम्पन्न भएको छ। गैर आवासीय मधेसी सङ्घका अन्तर्राष्ट्रिय समितिका महासचिव रामदेव राईको अध्यक्षतामा भएको महाधिवेशनबाट जितेन्द्र कुमार यादवको नेतृत्वमा 38 सदस्यीय राष्ट्रिय कार्य समिति गठन गरिएको जनमत पार्टीले जनाएको छ। महाधिवेशनको अन्त्यमा नवगठित समितिमा पदाधिकारीहरूको शपथ ग्रहण समारोह सम्पन्न गरिएको थियो। पदाधिकारीहरूलाई अन्तर्राष्ट्रिय समितिका सचिव रामसुदन यादवले शपथ गराएका थिए। कार्यक्रममा विभिन्न क्षेत्रीय समितिका अध्यक्ष, पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहनुको साथै प्रवासी सांस्कृतिक जनमत सङ्घ कतारद्वारा सांस्कृतिक प्रस्तुति दिइएको थियो। सो प्रस्तुति अध्यक्ष आरपी शर्माको नेतृत्वमा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा सङ्घकै अन्तर्राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष इन्जिनियर विजय कुमार यादवको उपस्थिति रहेको थियो।
टिकटकमा 16 करोड भन्दा बढी फलोवर कमाएका चर्चित स्टार खाबी लेमलाई अमेरिकाको सङ्घीय अध्यागमन अधिकारीहरूले हिरासतमा लिएका छन्। अमेरिकाको अध्यागमन तथा भिजा नियम उल्लङ्घन गरेको भन्दै उनलाई US Immigration and Custom Enforcement आइसिईले हिरासतमा लिए पश्चात उनले स्वेच्छाले संयुक्त राज्य अमेरिका छाडेका हुन्। सोसल मिडियामा प्रख्यात रहेका 25 वर्षीय खाबी लेम अप्रिल 30मा अमेरिका गएका थिए। उनी आफ्नो भिजाको समयावधि सकिसकेपछि पनि अमेरिकामै बसोबास गर्दै आएका थिए। जसअनुसार आइसिईले उनलाई 6 जुनमा लस भेगासको ह्यारी रिड विमानस्थलबाट आप्रवासन उल्लङ्घनको आरोपमा पक्राउ गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनद्वारा आप्रवासनमाथिको कारबाहीको बीचमा यो समाचार आएको हो। ट्रम्पले कडा लाइन सामूहिक निर्वासन नीतिको एक भागको रूपमा कानुनी स्थिति बिना लाखौं आप्रवासीहरूलाई हटाइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको एउटा स्वतन्त्र आयोगले मङ्गलबार गाजामा विद्यालय, धार्मिक र सांस्कृतिक स्थलहरूमा इजरायली आक्रमण, युद्ध अपराध र प्यालेस्टाइनीहरूलाई उन्मूलन गर्न खोज्ने मानवता विरुद्धको अपराधका रूपमा रहेको बताएको छ। इजरायलले गाजाको शिक्षा प्रणालीलाई नष्ट गरेको छ र गाजापट्टिका आधाभन्दा बढी धार्मिक र सांस्कृतिक स्थलहरू नष्ट गरेको छ। कब्जा गरिएको प्यालेस्टाइनी क्षेत्रमा संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र अन्तर्राष्ट्रिय अनुसन्धान आयोगले एक रिपोर्टमा भन्यो। आयोगले इजरायली सेनाहरूलाई नागरिकहरूको हत्या भएको, शैक्षिक सुविधाहरूमा गरिएका आक्रमणहरूमा नागरिकहरू विरुद्ध आक्रमण गर्ने र जानाजानी हत्या गर्ने लगायतका युद्ध अपराधहरू गरेको आरोप लगाएको छ। विद्यालय र धार्मिक स्थलहरूमा आश्रय लिएका नागरिकहरूको हत्या गर्दा इजरायली सुरक्षा बलहरूले नरसंहारको मानवता विरुद्धको अपराध गरे, प्रतिवेदनले भन्यो। शैक्षिक सुविधाहरूसहित सांस्कृतिक सम्पत्तिको विनाश नरसंहारको कार्य नभए पनि यस्तो आचरणको प्रमाणले संरक्षित समूहलाई नष्ट गर्ने नरसंहारको मनाशय देखाउन सक्छ। आयोगले इजरायली सरकारलाई सांस्कृतिक, धार्मिक र शैक्षिक संस्थाहरूमा आक्रमण बन्द गर्न आग्रह गरेको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।